हेलो साथीहरू नमस्ते। फेरि पनि तपाईहरुलाई मलेसियाको अर्को नयाँ डिमान्ड फ्याक्ट्री वर्करको लागि नै नयाँ डिमान्ड सम्बन्धी जानकारी लिएर आएको छु। कम्पनीको लागि अहिले चाहिँ भटाभट डिमान्डहरू गइरहेको छ। योभन्दा अगाडि चाहिँ सेक्युरिटी गार्डको र प्लान्टेसन सेक्टर लगायत अन्य क्षेत्रमा थियो। कम्पनी लाइनको म्यानुफ्याक्चरिङ अथवा फ्याक्ट्री वर्करको डिमान्डहरू थिएन। अहिले चाहिँ भटाभट गइरहेको छ। राम्रो राम्रो कम्पनीहरूको डिमान्ड पनि गइरहेको छ र आज फेरि एउटा कम्पनीबाट डिमान्ड गइसकेको छ। कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावर यसको डिमान्ड गएको छ भनेर सम्पूर्ण जानकारी त दिने नै छु। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला, किनभने आगामी दिनहरूमा पनि तपाईँहरूले यस च्यानल मार्फत मलेसियाको नयाँ नयाँ डिमान्ड साथै मलेसियाको अन्य जानकारीमूलक खबरहरू पनि हेर्न सक्नुहुनेछ। त्यसैले च्यानलमा जोडिएर बस्नुहोला। आगामी दिनहरू पनि यस्तै यस्तै नयाँ नयाँ डिमान्ड सम्बन्धी जानकारी लगायत अन्य जानकारी पाउनको लागि। आउनुहोस् साथी, सुरु गरौँ कुन कम्पनीको डिमान्ड हो र कुन मेन पावरमा यसको डिमान्ड गएको छ, साथै कहिले अन्तर्वार्ता छ र कतिजनाको डिमान्ड छ भनेर सम्पूर्ण जानकारी दिन्छु। भिडियोलाई हेर्दै गर्नुहोला। नमस्ते साथीहरू, यो डिमान्ड भनेको चाहिँ फ्याक्ट्री वर्करको लागि 56 जना पुरुषहरूको माग भइआएको छ र यो डिमान्ड चाहिँ कहिले एप्रुभल भएको भन्दाखेरि 2025 12 महिना 22 तारिक स्वीकृति लिएर यो डिमान्ड चाहिँ वैदेशिक रोजगार विभागले प्रकाशित गरिसकेको छ। र कम्पनीको नाम तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, Asia Farm Product SDN BHD, Asia Farm Product SDN BHD। यो चाहिँ सामान उत्पादन गर्ने कम्पनी हो, प्रोडक्ट गर्ने। र यहाँ देख्न सक्नुहुन्छ कामदारको पद चाहिँ जनरल फ्याक्ट्री वर्कर भनेर 56 जना पुरुषहरूको माग भइआएको छ, महिलाहरूको छैन। र सम्बन्धित काममा दक्ष भनेको छ, योग्यता चाहिँ तपाईँहरू काम गर्न सक्ने हुनु पर्यो भनेर भनेको छ। र बेसिक तलब चाहिँ 1700 रिङ्गेट, मलेसियन रिङ्गेट 1700। यो भनेको चाहिँ तपाईँहरूको दिनमा 8 घन्टा र हप्ताको 6 दिन काम गरे बापत बेसिक तलब भनौँ न 8 घन्टाको तलब हो यो चाहिँ। हप्तामा 6 दिन गरे बापत यो चाहिँ तपाईँहरूले पाउनुहुनेछ 1700 बेसिक तलब। र यदि 8 घन्टाभन्दा बढी गर्नुभयो भने तपाईँको ओटी हुनेछ, ओभर टाइम, र त्यही अनुसार पैसा पनि बढी आउनेछ। 8 घन्टा 6 दिन। अनि खाने सुविधा चाहिँ कम्पनीले दिएको छैन, कुनै पनि कम्पनीले दिँदैन मलेसियामा चाहिँ खाने सुविधाहरू। त्यसै गरी बस्ने सुविधा चाहिँ कम्पनीले दिएको छ। बस्ने सुविधा जुनसुकै कम्पनीमा पनि दिएको हुन्छ र कुनै कुनै कम्पनीले खाने सुविधा पनि दिएको हुन्छ। त्यो चाहिँ अब कम्पनी कुन कस्तो कस्तो हुन्छ त्यो अनुसार हो। करार अवधि भनेको 2 वर्षको लागि छ। यो करार अवधि भनेको चाहिँ सबैलाई थाहा छ, तपाईँहरू यहाँ आइसकेपछि 2 वर्ष काम गर्नुपर्ने हुन्छ र 2 वर्षपछि घर फर्किन मन लाग्यो घर फर्किन सक्नुहुन्छ र छुट्टीमा जान सक्नुहुन्छ, बस्न मन लाग्यो बस्न नि सक्नुहुन्छ। 2 वर्ष चाहिँ गर्नुपर्ने हुन्छ, हाम्रो एग्रिमेन्ट हुन्छ 2 वर्षको। त्यसै गरी माग भनेको त 56 जना भइसक्यो र यसको एलटी नम्बर यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 335747, 335747। यो एलटी नम्बर तपाईँहरूले वैदेशिक रोजगारको वेबसाइटमा गएर प्रयोग गरेर हेर्न सक्नुहुन्छ। कसरी हेर्ने भनेर त तपाईँहरूलाई म सिकाइसकेको छु र यसको एलटी नम्बर सर्च गरेर स्क्रिनसट चाहिँ म राख्नेछु, किनभने त्यो सर्च गरेर सधैँ गराउँदाखेरि भिडियो अलि लामो भयो। योभन्दा अगाडिको भिडियो हेर्न सक्नुहुन्छ कसरी सर्च गर्ने भनेर चाहिँ म स्क्रिनसट चाहिँ अवश्य नै राखिदिनेछु यो एलटी नम्बर प्रयोग गरेर। त्यसै गरी मेन पावर भनेको चाहिँ साथीहरू जब सर्च प्राली भनेको छ, जब सर्च प्राली जुन चाहिँ सामाखुसीमा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ सामाखुसी काठमाडौँ भनेर। टेलिफोन नम्बर पनि यहाँ दिएको छ। तपाईँहरूले यो नम्बरमा सम्पर्क गरेर अथवा तपाईँहरू मेन पावरमै डाइरेक्ट गएर बुझ्न सक्नुहुन्छ। तपाईँहरू एजेन्ट मार्फत नजानु होला, एजेन्ट मार्फत गयो भने धेरै तपाईँहरू ठगीमा पर्नुहुन्छ। त्यसैले वैदेशिक रोजगारको लागि जुनसुकै देशमा जाँदा पनि डाइरेक्ट मेन पावरमै जानुहोला। र यसको अन्तर्वार्ता चाहिँ साथीहरू पुसको 2082 पुसको 15 गते भनेको छ, यानि कि डिसेम्बर यो महिनाको 30 तारिक मेनपावरकै कार्यालयमा अन्तर्वार्ता हुँदैछ। अन्तर्वार्ता भनेको मेनपावरकै कार्यालयमा डिसेम्बर 30 तारिक यानि कि पुसको 15 गते हुँदैछ मेनपावरकै कार्यालयमा। साथीहरू, तपाईँहरू यदि पनि जान इच्छा छ भने मेनपावरमा गएर अथवा टेलिफोन नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। प्राय कुनै पनि अफिसहरूको टेलिफोन नम्बर दिएको हुन्छ तर उठ्ने सम्भावना एकदमै कम हुन्छ। त्यसैले तपाईँहरू मेनपावरमै गएर एकदम राम्रोसँग बुझ्न सक्नुहुन्छ। मेनपावर भनेको जब सर्च प्राली सामाखुसीमा रहेको छ र फोन नम्बर पनि दिएको छ। तपाईँहरू फोनमा सम्पर्क गर्ने प्रयास पनि गर्न सक्नुहुन्छ। 56जना पुरुषहरूको माग भइआएको छ र कम्पनीको नाम छ एसिया फर्म प्रोडक्ट SDN BHD। तपाईँहरूलाई फर्म भन्ने बित्तिकै तपाईँहरूलाई थाहा भइसक्यो होला। फर्म भनेपछि अब गद्दाहरू भन्ने, बेडमा हुन्छ, अब सोफाहरूमा बिछ्याउने गद्दा फर्म चाहिँ बन्ने कम्पनी हो यो चाहिँ। नझुक्किने होला, फर्म प्रोडक्ट गर्ने कम्पनी हो। फर्म भनेपछि पल्टी फर्महरू त्यस्तो फर्म होइन, फर्म प्रोडक्ट भनेको छ। यहाँ कम्पनीको नामै फर्म प्रोडक्ट भनेको छ। त्यसैले यो कम्पनीमा चाहिँ फर्म बन्छ, गद्दा भनौँ न, हामीले बुझ्ने भाषामा चाहिँ गद्दा फर्म, कुर्चीमा, सोफाहरूमा राख्ने अथवा बेडहरूमा बिछ्याउने फर्महरू चाहिँ यो कम्पनीले प्रोडक्ट गर्छ, उत्पादन गर्छ। त्यही नै हो साथीहरू, यदि तपाईँहरू पनि जाने इच्छा छ भने, मलेसिया आउने इच्छा छ भने गएर बुझ्न सक्नुहुन्छ र के कस्तो लाग्छ त्यही अनुसार एप्लाई गर्न सक्नुहुन्छ। हस् त साथीहरू, तपाईँहरूलाई सानो यो स्क्रिन सेयर चाहिँ देखाउँछु। यो एलटी नम्बर प्रयोग गरेर स्क्रिनसट राखिदिन्छु, यहाँ देख्न सक्नुहुन्छ स्क्रिनसट। यो चाहिँ मैले वैदेशिक रोजगारको वेबसाइटमा गएर यो एलटी नम्बर प्रयोग गरेर तपाईँहरूलाई देखाएको स्क्रिनसट हो। त्यही नै हो साथीहरू। हस् त साथीहरू, आजलाई यति नै। फेरि अर्को दिन अर्को नयाँ भिडियोमा भेटौँला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियो साथै नयाँ नयाँ डिमान्डको भिडियोहरू यहाँ खबर पाउनुहुनेछ। त्यसैले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भिडियो मन परे लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला। हस् त साथीहरू, आजलाई यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। जय नेपाल।